साधन नगर्न। सो म चाहिँ अब
जङ्क फुड खान छोड्ने क्या।
हो र? ट्याउ ट्याउ।
ओए Shiva Shiva.
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै नै छु। सो आज चाहिँ हामी जाँदैछौँ चपेटी। बिहान बिहानै हामी यसो घुम्दै, किनभने आज चाहिँ लाइन जान्छ अरे क्या, कति 19 घन्टा लाइन जान्छ भनिरहेछ। अनि यसो आज चाहिँ हाम्रो घरमा के अल्छी लाग्दो होइन, अल्छी लाग्छ भनेर हामी चाहिँ चपेटीतिर टक्क बिहान बिहानै, अहिले भर्खर कति 7 बजे होला लगभग, खानासाना नखाइ हामी चाहिँ निक्लेको छौँ। अब के कसो हुन्छ अब उतै जङ्गलतिर खोजी खाने हो। सो यस्तै हो आजको चाहिँ अलिक एडभेन्चर जस्तो हो क्या, पुरा जङ्गलमा गएर पुरा त्यहाँ के के लगेर पकाइ खाने होइन, अनि त्यही हो। सो गाइज हामी चाहिँ चपेटी आइसकेको छौँ। ए चपेटी भन्दा पनि चपेटीको वरपर हामी जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो हो क्या। केटाहरू चाहिँ निकै अगाडि गइसक्यो। अब म नि यहाँ अब भ्लग बनाउँदै जानुपर्ने हुन्छ। सो आज चाहिँ फेरि साइकल बिग्रेर तनाव भयो क्या, त्यो अगाडिको साथीको पम्पै उयो भयो, अनि त्यसपछि पम्पहरू बनाउँदा ओर्दा ढिलो भयो क्या। अब चाहिँ हामी सिधै माथि जान्छौँ, त्यसपछि चाहिँ मेन भर्सेस वाइल्ड हान्नुपर्छ।
ओए शिव शिव।
Adventure guys. So हामी चाहिँ जता गए पनि नेचुरल पानी चाहिँ भेटिन्छ है हामीले गाइज। फेरि फाइनली गाइज हामी चाहिँ यता यो हामी चाहिँ अब माथि जाऊँ भनेको, तर अलिक साइकलले साथ नदिएको कारणले हामी चाहिँ यता ड्याम आएको छौँ। यो ड्याम चाहिँ दमक बासिन्दाहरूलाई थाहा हुँदै होला, थाहा छ होला सबैजनालाई ड्याम चाहिँ कहाँ छ भनेर। हाम्रो भाइरल, एक जमानाको भाइरल ड्याम। गर्मीमा यहाँ चाहिँ मान्छे बेसी खेल्न आउँछ क्या। फेरि अहिले हाम्रो चाहिँ यस्तो छ है, उतातिर दामी सफा पानी आइरहेछ। अहिले त्यति पानी परेको छैन नि त, त्यसैले अलिक सफा पानी आइरहेछ। अब चाहिँ हामी गएर चाहिँ के के खानुपर्ने हुन्छ। सो अब चाहिँ हामी गाइज खोला तर्नु लागेको छौँ। फेरि हामीले चाहिँ 3-4 चोटि खोला तरिसक्यौँ। यस्तै छ हाम्रो खोला चाहिँ। के त्यताभित्र होइन, उ त्यता जाउँ न। यहाँ होइन, उता हो, उता एउटा रुख छ त। यहाँ चाहिँ हामी खोला तर्दैछौँ गाइज। अब हामी सिधै उता गएर भेटौँ ल त्यो बस्ने ठाउँमा हामी। अब गाइज अब हामी चाहिँ पौडी खेल्नुपर्ने हुन्छ, आइसकेको छौँ है। यो चाहिँ चपेटीको चपेटीको 1 and 1 मैले भर्खरै भेटाएको चाहिँ उहाँ रहेछ खेल्ने ठाउँ, भर्खरै थाहा पाएको मैले चाहिँ।
मेरो पनि फोन लिएर
होइन त होला, गहिरो हेर्दाखेरि छैन।
झन् राम्रो। गाइज हामी चाहिँ पौडी खेल्दैछौँ अहिले, एकदमै मजा आइरहेको छ टक्कसँगले। मजा आइरह। वाटर प्रुफ हो, वाटर प्रुफ। आनन्द गाइज, पिसमा है। हामी चाहिँ बिहानको 8 बजी हिँडेको, अहिले आइपुगेको। Because हाम्रो चाहिँ साइकल बिग्रिएको थियो, हामी चाहिँ माथि जानु खोजेको तर साइकलले साथ दिएन क्या, त्यसैले यहाँ पौडी खेल्दै बस्दैछु म अहिले। अलिक पर जान उताबाट।
यहाँ त उयो नपाउँछ।
यहाँ कसो?
ढुङ्गा ठोकेछ भाइ उता।
यस्तै छ। ओए भयो भयो। ओ जलपरी। गाइज म चाहिँ यहाँ अलोन खेलिरहेको छु। चाहिँ हामी करेन्ट सरेन्ट खानेछौँ पकाएर, टक्क वनभोज भनिन्छ क्या त्यसलाई चाहिँ। टक्क हामीले चाहिँ बिहानदेखि खाना खाएको छैनौँ, सो त्यही हो है। अब हामी चाहिँ यहाँ कराई धुनुपर्ने हुन्छ। केटाहरूले करेन्ट चाउचाउ किनेको थियो नि त होइन, आजको स्पोन्सर होइन, ए स्पोन्सर ए हेर, स्पोन्सर हालेपछि यस्तो काम चाहिँ अराइहाल्छ क्या यसले चाहिँ फेरि हो।
उता जान त
अब चाहिँ म चाहिँ कराई धुन जानुपर्ने हुन्छ टक्कसँगले। हाम्रो चाहिँ नेचुरल खोलाको पानी है गाइस। फेरि अरू कहीँको होइन फेरि। सो गाइज म चाहिँ अब धुन आँटेको कराई। सो अब हामी चाहिँ यहाँ पकाउनु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हामी पौडी खेल्छौँ एकछिन अनि जान्छौँ। सो गाइज सबैजना लास्टसम्म भ्लग हेरिदिनु होला, एकदमै राम्रो हुनेछ भ्लग चाहिँ होइन। सो त्यही हो है। सो आज यस्तै छ हाम्रो चाहिँ है। म चाहिँ फेरि एकदम चिल मान्छे हो कि, म चाहिँ फेरि एक्लै मात्र खेल्नु मन लाग्छ क्या मलाई चाहिँ फेरि। यस्तो छ यहाँ चाहिँ हाम्रो चाहिँ ठाउँ ठाउँमा छ यता चाहिँ है। पर अङ्कलहरू पनि ध्यानमा बसिराख्नु भएको छ। माछा चाहिँ डह्रो होला यार यता यार गाइज। बाटो बाटो ढल्न थाले, ओए झुन्डिनुपर्छ कि क्या हो? छिनै गाइज। भिगी भिगी रातोमे। अब म चाहिँ झुन्डिनु जाँदैछु गाइज, कहाँ भयो जराहरू? आइ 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 झऱ्यो गाइज, झन्डै खुट्टा गयो। सो यस्तै छ। अब हामी चाहिँ करेन्ट सरेन्ट पकाइ खान्छौँ अनि त्यसपछि लाग्दिन्छौँ। सो अब चाहिँ हामी चाहिँ बटारे हान्न आँटेको, हामीले चाहिँ बटारे पनि लिएको थियौँ।
यहीँ सिकाएर जानु ठाउँ ओइ यहाँ त किराहरू
सो अब गाइज हामी चाहिँ बटारे खान्छौँ। बटारे चाहिँ यसको नाम हो, निकनेम चाहिँ है, किनभने यसले चाहिँ भुइँको बटारे खाएको थियो, त्यसैले यसको नाम चाहिँ उसले चाहिँ निकनेम राखिदिएको बटारे।
ला अस्ति भयो है।
सो त्यही होइन, त्यस्तो नहेर्न, हाम्रो नि अलग अलग नाम छ त होइन।
मेरो त छैन।
दादा भन्दिनँ म, ल अब चाहिँ खोल। ओ आइज है खानु।
अलिक यहाँ के भन्नुपर्ने नि के नभन्नुपर्ने म चाहिँ
गाइज अब चाहिँ बटारे हाम्रो।
अँ खानु कि फुक्नु?
चेस गाइज चेस
यस्तो गर्नु, यस्तो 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 गर्नु, यस्तो यस्तो गर्नु, यस्तो गर्नु, के यस्तो गर्नु मुला?
दामी हो।
ओ यस्तो गर्नु, ओ यस्तो गर्नु।
सो यहाँ चाहिँ हाम्रो आगो बाल्ने कार्यक्रम सुरु भएछ। हाम्रो चाहिँ करेन्ट है, हाम्रो चाहिँ जहीँ गए पनि करेन्ट चाहिँ अनिवार्य हुन्छ है होइन। लबन टाप कस्तो ह्यान्डसम आएको यो त, जेमा पनि ह्यान्डसम आउँछ त्यहाँ।
लगन त
हाम्रो करेन्ट पाकेर खाल्छौँ। अब हामी करेन्ट खाँदाखेरि भेटौँ ल गाइज। त्यही हो है। हाम्रो चाहिँ करेन्ट पनि मोलमाल हुँदैछ है गाइज। त्यो चाहिँ हामीले खानु स्टार्ट गरिदिएको है गाइज।
तातो रहेछ त केटाहरू।
औ तातो रहेछ यार।
चम्ची ल्याउनु पर्ने यार भनेन केटाहरूले,
यो चाहिँ ढुङ्गे युगको चम्ची भनिन्छ।
खानु पनि सक्दिनँ।
Chess guys.
नुनै खान ल।
नुन छ
नुन त ल्याउनु पर्ने नि त।
कागती हो त अहिलेको खोइ
कोही कागती खोइ। अब म आएको छु नि त त्यसैले।
दामी छ। यो चाहिँ हाम्रो साँधेको चटपटे। कस्तो छ, दामी छ। भोक तातो छ यार गाइज।
मेरो सिक्स प्याक देख होला म।
ब्लगमा तेरो उसको ब्लगमा टप
वनभोज भनिन्छ यसलाई चाहिँ। अहिले चाहिँ हामीले चाहिँ करेन्ट सरेन्ट पनि खाइसकेको छौँ। केटाहरू उता ढुङ्गे युगवाला मार्दैछ। सो अब चाहिँ हामी पौडी खेलेर एकछिन जान्छौँ ल गाइज। सो गाइज अब हामी चाहिँ घरतिर लाग्दैछौँ। ए होइन, घरभन्दा पनि अब हामी चाहिँ जिरो पोइन्ट जाने। आजको स्पोन्सर चाहिँ फेरि रोजाने फेरि खुवाउने भन्दैछ। सो यत्तिको स्पोन्सर गर्ने हाम्रो साथीहरू चाहिँ हुनुपर्छ क्या। सो यो चाहिँ हाम्रो चबेडीको ड्याम। सो फाइनली गाइज हामी चाहिँ जिरो पोइन्ट आइसक्यौँ। अब चाहिँ यहाँ चाहिँ टक्क चटपटे खाएर जानुपर्ने हुन्छ। आज सेकुवा नखाएको किनभने एकदम गर्मी छ, लाइन पनि रहेन रहेछ क्या, लाइन पनि छैन है। अब यस्तो गर्मीमा धेरै बस्नु सकिँदैन, टक्क चटपटे खाने अनि जाने। केटाहरू रातो भइरहेछ, गफले सुतिरहेछ एउटा चाहिँ यता। सो हाम्रो यो चटपटे पनि आइसकेको छ गाइज। हामी चाहिँ अहिले जिरो पोइन्टमा छौँ है गाइज।
यो चाहिँ स्टार्ट भएछ त, पाइजान स्टार्ट गर्न फेरि।
टक्क चप यहाँको चाहिँ फेमस चप अनि चटपटे, तर आज चाहिँ सेकुवा चाहिँ नखाएको किनभने पेट अगाइरहेछ। सो त्यही हो गाइज, सेस गाइज चटपटे पनि आज चाहिँ जङ्क फुड दिनभर जङ्क फुड मात्र खुवाइ हुँदैछ, के गर्नु, दामी हो। यहाँ पनि लाइन रहेन रहेछ किनभने आज चाहिँ दिनभर लाइन जान्छ भन्दैछ क्या। तातो रहेछ यार यहाँ चाहिँ चटपटे चाहिँ दामी पाइन्छ क्या।
प्याज छैन त।
त्यो हाल्छ
कस्तो छ?
मिठो छ, मिठो।
सो म चाहिँ अब चप ट्राई गर्ने जाँदैछु, तातो तातो रहेछ, खै के हुँदैन। Cheers guys.
Junk food खान छोड्नु पर्ला र अब यसको बर्थडेदेखि जङ्क फुड खान छोड्ने क्या।
के हो र? धरती पल्टिन्छ होला नि त अनि।
होइन, तर म भन्ने होइन, अनि त्यहाँदेखि।
पेट दुखिसक्यो। अनि हाइकिङ जाँदा के खान्छ? फलफुल।
सो गाइज अब हामी चाहिँ निस्केको यहाँबाट, अब सिधै बाटोतिर गफ गर्दै जानुपर्छ ल गाइज। सो हामी चाहिँ बेलडाङ्गी आइसकेको छौँ गाइज।
मम्मी
यसको मम्मीले भेट भएको छ, काठमाडौँ जानु भएको छ भनेर थाहा छ।
अघि आउनुभयो अरे अहिले।
सो गाइज अब हामी चाहिँ यहाँ बेलडाङ्गी आइसकेको छौँ, अब चाहिँ हामी डाइरेक्ट दमकतिर जाँदैछौँ है गाइज। सबैजनाले फुल भिडियो चाहिँ हेरिदिनु होला है। सो त्यो कसले सब्सक्राइब लाइक गर्नु भएको छैन सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला है। सो त्यही भन्न चाहन्छु, तपाईँ पनि लाइक सब्सक्राइब गरिदिनु भन्नु।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, मेरो साथीलाई भाइरल बनाइदिनु होला।
अनि
मेउ मेउ।
सो गाइज अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अब चाहिँ हाम्रो रोजन साथीको पालो है। अहिले चाहिँ अब म चाहिँ गलिसकेँ क्या, बिहानदेखि कुदाएको कुदाएकै कुदाएको कुदाएकै छु। अब चाहिँ हाम्रो रोजन साथीको पालो छ, यिनीहरूलाई टम्पिङ यिनीहरूको बनाइदिउँ न भिडियो। सो फाइनली गाइज हामी चाहिँ घर आइपुगिसकेको छौँ है, सही सलामत घर आइसकेको छौँ। So guys thanks for watching. So सबैजनाले सब्सक्राइब गरिदिनु होला है, कसलाई भ्लग मन पर्यो सबैजनाले कमेन्ट पनि गरिदिनु होला है। सो त्यही हो, सबैजनाले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। यत्तिको भिडियो चाहिँ बनाउँदैछु होइन, बिस्तारै मिहिनेत गर्छु। अब त्यही हो, सबैजनाले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो। सो गाइज बाई बाई, आजको लागि यहीँसम्म। सो सबैजनाले टेक केयर है, बाई।